यो चाहिँ डाले घाँस भन्छ है, लहरा लोहोरी है। यसको मजाले खाइरहेको छ बाख्राले चाहिँ। घाँस त कति छ हेर्नु, बाफ्रे, पुरै जङ्गल घाँस छ घाँस। यो चाहिँ सिक्कल भन्छ, अलैँची सफा गर्ने, झ्यास काट्ने है। यसलाई चाहिँ टक्क लाएर यसो तन्केर खाइरहेको छ। बाफ्रे, यो चाहिँ मजासँगले यसरी काटिदिएपछि चाहिँ यो चाहिँ यसरी झर्ने भयो। यति मजा रमाएर खाइरहेको छ यिनीहरूले है। ल, अब यस्तो घाँसको गाडी चाहिँ ए यिनीहरू भयो है। यति धेरै छ पल्लोभित्र छ अझै टन्नै तलतिर नि। कस्तो मजा खाएको है यसले घाँस। आहा आहा, खाउँ खाउँ लाग्ने गरी खाइदिने यसले घाँस त। बहरे ल, गाडीहरू टक्क फोर्दै बाटो यस्तो बनाउँदै बाख्रा गयो त सबै गोठ। ए ल, अस्तितिर यस्तो गाडी थियो। योभन्दा अगाडिको भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज एकचोटि भिजिट गर्नुहोला मेरो युट्युब च्यानल। सो त्यहाँनिर देख्नुहुन्छ योभन्दा अगाडितिर कस्तो थियो। यो परतिर भएको जस्तै थियो, यतातिर सबै काटिदिएर यो यस्तो भयो। अझै छ, अब अगाडि छ बाख्रा। ए ब हेलो, प्लिज सब्सक्राइब, सब्सक्राइब भन त बाख्रा हो। प्लिज सब्सक्राइब, प्लिज सबैजनाले भिडियोलाई लाइक गर्ने, मेरो भिडियोलाई भनेर सबजनाले like like like, please like, comment and subscribe. ठिक छ त। तर यो त मैले भोसुबाट लिएको है। यो खासमा यस्तो हो, अब बाख्राको बारेमा भन्दाखेरि चाहिँ यो खासमा यो चाहिँ अब जमुनापारीको बाख्रा भन्छ है। यिनीहरू चाहिँ बाख्राको पनि धेरै जात हुन्छ। अब पहाडमा विशेष गरी हुने जात भनेको चाहिँ अब लोकल खरी बाख्रा भन्छ। अनि अलिकति हाइट माथि 1800 2000 2500सम्म हुने भनेको चाहिँ सिन्हाल जातको बाख्रा हुन्छ। अनि त्यस पछाडि अब त्यहाँदेखि माथि 4000सम्म च्याङ्रा भयो है, 4500 4000मा चाहिँ अब च्याङ्रा हुन्छ। र यिनीहरू चाहिँ जमुना पाडी हो खासमा, जमुना पाडी जात बाख्रा।
यिनीहरूको सुगा नाके टाइपको हुन्छ, सुगा नाकको त अब हुन्छ सबै नै प्रायः। यो पनि पाठी हो, साह्रै राम्रो छ। र यो चाहिँ मैले भोसुबाट लिएर आएको हो यो बाख्रा चाहिँ। र यो चाहिँ जमुना पारी जातको बाख्रा हो है। अब बाख्रामा पनि फेरि अब ज्यादातर त ज्यादा अलिकति दुध दिने खालको दुधालो बाख्रा चाहिँ अब सानन बाख्रा हुन्छ। यिनीहरूलाई नुन त दिएको। यो रुखको कस्तो मजा खाएको, बाफ्रे के मजा खाइरहेको छ यसले। यो पहिले भन्छ यसको, मैले घोचा काटेको थिएँ, यसको बक्रो खाइरहेको छु, बोक्रा खाइरहेको छ। र यसको माउ चाहिँ यो हो। यसको एउटा जोडी बोका थियो, यसको जोडा बोका चाहिँ बेचिसकेको। यो चाहिँ माउ हो, धेरै बेत भइसक्यो, यो चाहिँ बुढी हो र माया लाग्छ, एकदम दुधालो टाइपको बाख्रा हो यो। बाख्रामा चाहिँ अब के भन्छ, मैले सुनेको चाहिँ गरिबको गाई भनेर चाहिँ अब बाख्राले चिनिन्छ प्रायः है। र बाख्रा पाल्नुभयो भने जो कोही किसानलाई अब आम्दानीको हिसाबले पनि राम्रो हुन्छ। यो चाहिँ खासमा मैले रहरले पालेको हो होइन, पहिला हामीले पालेको थियो। यसको पाठो, यो पाठी 4 महिनाको भयो यो भनौँ न। हेर्न कत्रो छ क्या अब। यो खरी जातको बाख्रा भए चाहिँ कहाँ यत्रो हुन्थ्यो होइन, 4 महिनाको पाठो, 4 महिना 3.5 महिना भनौँ न। र खासमा उन्न जातको बाख्रा चाहिँ अब अलिकति खरीभन्दा मासुको हिसाबले अब केही हदसम्म अब अलिकति राम्रो हुँदो रहेछ। र यो पशु सम्बन्धी बाख्रा सम्बन्धी चाहिँ प्रायः अब भेटनरीको डक्टर जत्तिकै भनौँ न अध्ययन चाहिँ धेरै गरेको छ मैले बाख्रा सम्बन्धी चाहिँ। यसको पाठी यो र यसको पाठी उ यहाँ तल्लोमा अघि देखाइहालेँ यो, र यसको फेरि पाठी यो पर छ, यसको पाठी यो कालो, यसको पाठी यो पल्लो। कति धेरै फैलाउँदो रहेछ कि बाख्रा। एक माउ बाख्राले अब यिनीहरू सबै ब्याउँदाखेरि 8-9 वटा भइहाल्छ। तर यो बोका पनि अब क्रस त क्रस हो, प्योर त होइन होइन। र प्रायः अब आम नेपाल चाहिँ अब कृषि प्रधान देश भएको कारणले पनि अब तपाईँहरूले चाहिँ अब यदि पहाडमा होइन अब गाउँमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहुन्छ भने चाहिँ म तपाईँलाई सकेसम्म सजेस्ट चाहिँ के गर्छु भने अब बाख्रा पाल्नुहुन्छ भने चाहिँ उन्नत जातको बाख्रा पाल्नुहोस् नै भन्छु म है। किनभनेदेखि अब जस्तै अब तपाईँहरूलाई म किन सजेस्ट उन्नत जातको बाख्रा पाल्नुहोस् भन्छु भने अब तपाईँले लोकल खरी बाख्रा जस्तै त्यसको पाठो करिब 1 वर्ष मात्रै यत्रो पाठा हुन्छ है, यत्रो हुन्छ 1 वर्ष मात्रै। अब लोकल बाख्राको पाठो 1 वर्षमा करिब यत्रो हुन्छ। अब यो चाहिँ 3.5 महिनाको पाठो हो। अब यो 3.5 महिनाको पाठो होइन, यसको माउ भर्खर अब बिउ लाग्दैछ भनौँ न है, 3.5 महिनाको पाठो यो। अब मासुको हिसाबले हेर्ने भने चाहिँ उन्न जातको अब तपाईँलाई मेहनत र स्याहार उत्तिकै लाग्छ भने, समय उत्तिकै लाग्छ भने अब तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि उन्नत जातकोले जित्छ नि त। त्यो भएको कारणले चाहिँ उन्नत जातको बाख्रा चाहिँ तपाईँले पाल्नुभयो भने चाहिँ अब राम्रो हुन्छ है। म चाहिँ सजेस्ट गर्छु सबै कृषकहरूलाई, हाम्रो गाउँमा हुनुहुन्छ भने कमसेकम एउटा बाख्रा चाहिँ पाल्नुहोस् भन्छु, त्यो पनि उन्नत जातको। अब यस्तो छ, अस्तितिर यस्तो घाडी थियो, अब आजभोलि चाहिँ चिक्क आउँदैछ, यस्तै घाँस खाँदैछ। अनि बाख्रामा सबैभन्दा फेरि मलाई मनपर्ने बाख्रा चाहिँ एकदम बोर बाख्रा भन्छ, बोयर। त्यो चाहिँ 100देखि माथि केजीको हुन्छ। अब नेपालमा लगभग अस्ट्रेलियन र अफ्रिकन बोयर हुन्छ, रेड बोयर। नेपालमा त लगभग त्यो चाहिँ पाल्न सक्यो भने अझ धेरै राम्रो बोयर बाख्रा चाहिँ मासुको तुलनामा एकदम छिटो बढ्ने बाख्रा चाहिँ अब बाँधिसकेर म अलैँची अहिले बगैँचामा छु र किन छु भन्दाखेरि चाहिँ अब अलैँची टिप्ने बेला भयो सिजन, अनि मुसाले चाहिँ अलैँची खान थालेको जस्तो सङ्केत पाइयो। त्यही भएको कारणले चाहिँ यहाँनिर मुसाको लागि चाहिँ ए यो चाहिँ झेपालो भन्छ, झपालो भन्छ भनौँ न, यसलाई चाहिँ अब झपालो भनिन्छ। यसरी मुसा त मार्न पर्यो। मुसा हेर्दै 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 आउँदैछु। अब खासै यो चाहिँ ठिकै छ भनौँ न। अब अर्को ठाउँ जानुपर्ने हुन्छ। अर्को ठाउँ म तपाईँलाई यही पल्लो साइडतिर साइड देखाउँछु ल। हिजो बुवाले थाप्नु भएको थियो, यहाँ पनि छ है, यहाँ पनि छ, तर यहाँ त आएको छैन रहेछ मुसो। ल यो चाहिँ मुसो सरी थापिरहेछ बुवाले टक्क। मुसो चाहिँ यहाँ मकै देखेर मुसो चाहिँ ठ्याक्क खाँदा मर्छ भनेको थिएँ। अब अर्को ठाउँतिर जाउँ। यहाँ पनि खानु भएको थियो, छैन रहेछ। यहाँ पनि मुसो आएको छैन रहेछ भन्ने बुझियो होइन। ल यहाँ पनि मुसो चाहिँ आएको छैन रहेछ। यता पनि थाप्नु भएको थियो जस्तो लाग्यो। मुसो परेको छैन रहेछ है पासोमा भन्ने बुझ्न पर्यो। यहाँनिर चाहिँ ल हेरौँ त, यो चाहिँ ढलेको छ, मैले यो चाहिँ देखेको थिइनँ है। पक्कै पनि यहाँ चाहिँ मुसो मरेको हुनसक्छ है, यहाँ चाहिँ मुसो मरेकै हुनुपर्छ। ल 100%, ल 100% यहाँ चाहिँ मुसो मरिसकेको रहेछ है। ल यहाँ हेरौँ त, ए ओ हो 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 हो, यो के हो भन्दाखेरि मुसो मरिसक्यो है गाइज। ल हेर यहाँ पुछार, मुसोको पुछार देखिसकियो। अब फाइनली यसले उगारेर हेरौँ है त। ओ हो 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 हो, कत्रो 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 कत्रो। लु हेरौँ त, मुसो च्याप्टी नै हालेछ नि। ए मकै खानु, ओहो मैले फेरि साह्रै उता किलालाई। ल मुसो चाहिँ यसरी मर्छ है गाइज है। अब मुसो चाहिँ यसरी यसरी मर्छ, हेर्नुहोस् है। ल हेर्नु त कत्रो मुसो मरेछ। ओ my God, कत्रो ठुलो के यो त है। यसले अनि अलैँची कति खान्थ्यो त, हेर्नु त। लु ले खान्छस् बिचरा, मकै खानै पाएन रहेछ नि। ओहो, 1 केजी मात्रै यसले खायो भने त अनि 2000 त सक्छ त अलैँची त होइन। ल है गाई चाहिँ मुसो चाहिँ यसरी मर्छ। ल हेर्न कत्रो मुसो, बाफ्रे। ल यसलाई अब यहाँ माथि राखिदिउँ है। अब यसलाई म थाप्छु ल फेरि है। गाइज मैले फेरि बनाइदिइसकेको छु, तर यहाँनिर चाहिँ अब मुसाले हेर्नु अब ए यत्रो उयो भएछ है, त्यही भएर यस्तो बनाइ त राख्नु पर्यो होइन। ल ल यस्तो छ है। अब अरू कुनै ठाउँ छ कि? यसलाई त खतरा मरेछ नि हौ। अरू कुनै ठाउँ छ कि छैन हौ? लु यहाँ हेर्नु न, ए यहाँ पनि रहेछ। ओहो देखिनँ मैले, यहाँ पनि थाहा पाउनु भएको रहेछ। पर्न चाहिँ ऊ यो माथिल्लोभित्र पर्या हो, त्यो अलैँचीले ढल्काएको छ, त्यसमा पऱ्यो, यसमा चाहिँ परेको छैन रहेछ। ए ल कालाले खान थालेछ है। अब यहाँ हेर्नु है, कालाले चाहिँ यसरी खान्छ मजाले केलाएर, हेर्नु टक्कसँगले यहाँनिर पनि राखेको छ, यति यति खायो हेर्नु है, मजासँगले केलाएर, यस्तो मजा केलाएर खाएको छ, यस्तो मजाले खानुहुन्छ क्या। छिप्न चाहिँ अलैँची अलिक छिप्याएको छैन है, मजासँग खाएको छ नि त, हेर्नु त कस्तो मजाले खाएछ। ए यसरी खाँदो रहेछ अलैँची। कालोले त सुरुवात गरिसकेछ, कता कता खाँदैछ हौ फटाले यसले त। अनि 2 केजी मात्रै खायो भने त होइन, फला हेर्न फेरि कस्तो राम्रो फलायो। अर्को त सम्भव त छैन होला जस्तो लाग्यो मलाई। झपालो ल छैन रहेछ गाइस।